नमस्ते सम्पूर्णमा, ह्याप्पी गुड मर्निङ डिएक्सन। म चाहिँ अहिले चाहिँ ठ्याक्कै दाङ घोराइमा छु र हाम्रो तिल बहादुर घर्ती मगर सर हुनुहुन्छ। उहाँ चाहिँ पेसाले टिचर पनि हुनुहुन्छ। अनि उहाँलाई चाहिँ योभन्दा 2 वर्ष अगाडि चाहिँ यो डिएक्सनको प्रोडक्टहरू मैले प्रयोग गराएको थिएँ। अनि उहाँको चाहिँ एकदम राम्रो रिजल्ट आएको थियो। त्यसको बारेमा चाहिँ अब पहिला पनि मैले लाइभ गरेको थिएँ। उहाँ चाहिँ अफिसमा आउनुभएको थियो अनि मैले लाइभ गरेको थिएँ उहाँको बारेमा। त्यो चाहिँ बाइचान्स डिलिट भएछ मेरो पेजबाट। त्यही भएर अहिले फेरि अब तपाईँलाई पाएको, अब तपाईँले पाउनुभएको फाइदाहरूको बारेमा चाहिँ अरूलाई चाहिँ भन्नुपर्छ भनेर मैले भनेँ। अनि उहाँले भन्नुपर्छ भन्नु, उहाँले आफू मात्रै होइन, आफूले प्रयोग गरेर आफ्नो समस्या हल गरेर उहाँको आफ्नो भान्जीलाई पनि प्रयोग गराएर उहाँको पनि राम्रो भएको कारणले गर्दाखेरि तपाईँहरूको माझमा चाहिँ थोरै भिडियो म ल्याउँदैछु। म चाहिँ उहाँसँगै कुरा गर्छु, म सोध्नेछु है के के प्रयोग गर्नुभयो। ल, स्वागत छ तपाईँलाई तारा घर्ती अफिसियल युट्युब च्यानलमा।
धन्यवाद।
तपाईँले यो डिएक्सनको प्रोडक्टहरू कुन कुन खानुभएको थियो, कति महिना खानुभएको थियो, अनि तपाईँले प्रयोग गराएर पनि फेरि अरूलाई प्रयोग गराएको कुराहरू पनि भन्नु होला है सबैको अगाडि।
नमस्कार, म चाहिँ तिल बहादुर घर्ती मगर। मैले चाहिँ अलि अगाडिदेखि नै डिएक्सनको प्रोडक्ट सम्बन्धी अनलाइनहरूमा हेरिरहेको थिएँ अनि प्रयोग गरिराखेको, त्यसका फाइदाहरू यसको बारेमा जानकारी लिइराखेको थिएँ। र मैले चाहिँ यहाँ लोकल लेभलमा कन्ट्याक्ट गर्ने अनलाइनबाट लिइराखेको हुन्थेँ होइन, तर चाहिँ लोकल लेभलमा मैले चाहिँ खोजिरहेको थिएँ, बाहिरबाट मगाउने उ गर्ने भन्दा लोकल लेभलमा भएपछि अलि सजिलो हुन्थ्यो भनेर।
जानकारी चाहिँ कहाँबाट? ए युट्युबमा होला।
अनि त्यसपछि मैले चाहिँ उ गरेँ, अनलाइनमा एउटा मेसेज पठाएँ। मलाई चाहिँ यो पित्त थैलीको ऊ थियो, पत्थरी,
कति एमएम को थियो?
त्यो चाहिँ 0.7को थियो।
ए
त्यहाँ चेक गर्न जाँदा चाहिँ एउटा अलिक कोलेस्ट्रोल पनि कन्ट्रोल गर्नुहोला भन्थे होइन, वेट अलिक कम गर्ने भन्ने कुरा सल्लाह दिएको थियो होइन। अनि मैले फेरि यिनी सबैको लागि डिएक्सनको प्रोडक्ट युजफुल जस्तो माने पाएको मेसेज अनुसार होइन। अनि मैले मेसेज गरेँ, मेसेज गरेपछि कोरिया बस्नुहुने नाम के थियो अरे बहिनी, तपाईँले भन्नुभएको थियो नि?
उहाँको चाहिँ केसी,
हो, उहाँले फेरि तपाईँको नम्बर दिनुभयो, तपाईँले फोन गर्नुभयो होइन।
एकजना केसी भाइ हुनुहुन्छ।
त्यसपछि मैले चाहिँ तपाईँसँग सल्लाह गरेर युज गर्न सुरु गरे हो 2 वर्ष अगाडि। मेरो चाहिँ के भयो भने 1 वर्षको अवधिमा 5-6 पटक चाहिँ दुखाइ चाहिँ एकदम बढेको थियो उसको त्यो छातीमा, प्रयोग नगर्दै।
पहिला यो प्रयोग नगर्दै। ए अँ
त्यसपछि यो प्रयोग गर्न थालेपछि डाक्टरले त अपरेसन गर्नुपर्छ भनिरहेको थियो।
अँ
मैले चाहिँ यसले काम गर्छ भने चेक गरौँ, टेस्ट गरौँ भन्ने कुरा हो, ट्राई गरेँ।
अँ अँ
र मैले चाहिँ यो युज गर्न थालेपछि तपाईँसँग कन्ट्याक्ट गरेर कहिले पनि त्यो फेरि दोहोरिएको छैन, दुखाइ दोहोरिएको छैन होइन।
ए कति 4 महिना जति खानुभयो?
र मैले 4 महिना खाएँ त्यो मसरुम पाउडर, अनि त्यसपछि स्पाइरुलिना र अर्को पनि थियो मोरेन्जी जुस होइन।
मोरेन्जी। अनि कफी त कन्टिन्यू नै हो।
तिनीहरू चाहिँ कफी चाहिँ त्यतिखेरदेखि नै कन्टिन्यू, अनि उसको कोलगेट टुथपेस्ट पनि ल्याएको थिएँ, साबुन पनि ल्याएको थिएँ, यिनी सबै मैले युज गरिरहेको छु।
टुथपेस्ट।
र पछिल्लो समयमा मसरुम पाउडर चाहिँ युज गरेन, स्पाइरुलिना पनि गरेको छैन, कफी चाहिँ कन्टिन्यू छ, अर्को चाहिँ यो कोलगेट र अर्को चाहिँ हामीले साबुन प्रयोग गरिरहेको छु।
साबुन। अनि बच्चालाई यो कोकोजी पनि प्रयोग गराउनु भएको थियो, कस्तो रिजल्ट आयो?
अनि हो, यो नानीलाई चाहिँ कोकोजी ल्याइदिएको, हो कोकोजी
ए उही नानीहरूलाई आऊ, नानी आउने हो।
खायो, खाइरहेको छ अझै पनि होइन, त्यो चाहिँ राम्रै मानेको छ।
धेरै बिरामी हुँदैन यो कोकोजीहरू खायो भन्ने कुरा सुनेको थिएँ मैले, त्यही भएर।
हो हो, बिरामी एक्टिभ भएको होइन, अलि चाहिँ फाइदा मैले देखाएको थिएँ त्यसो भने। र मैले चाहिँ त्यो खान थालेपछि कहिले नदोहोरेपछि यसले काम गरेको महसुस गरेँ 4 महिनामा, हो 4 महिनामा।
4 महिनामै हो है, मैले नि सोचेको थिइनँ त्यो कुरा, त्यही भएर मेगाडोज खुवाउनुपर्छ भनेर भनेको थिएँ नि त।
अनि हो, हो, त्यो मेगाडोज चाहिँ अलि महँगो जस्तो लाग्यो, नसकिने जस्तो लाग्यो।
कहाँ तपाईँले 1 महिना खाएको प्रोडक्ट चाहिँ 5 महिना ए 5 दिन 4 दिनमा खाने हो भन्नुभयो सरहरूले।
हो हो, त्यो चाहिँ हो, त्यो चाहिँ आर्थिक समस्याले त्यो सकिएन।
अनि त्यसपछि मैले पनि त्यही तपाईँलाई भनेँ। अनि तपाईँले फेरि ठिक छ नर्मलमै खाएर हेरौँ न भन्नुभयो।
हो,
4 महिनापछि त प्रोडक्ट त किन्नुहुन्न, सोधेको दुख्दैन।
त्यसपछि चाहिँ दुखेको छैन, त्यो फेरि दोहोऱ्याएकै छैन।
दुख्दैन भन्नुभयो अनि त्यहाँदेखि
अनि प्लस एकजना उसको भिनाजुले फोन गर्नुभयो मलाई, कहाँबाट सुन्नुभएछ थबाङबाट।
कहाँ थबाङबाट? ए अँ।
अनि उहाँको जहानलाई चाहिँ त्यस्तै भारै छ पित्तको, अनि चेक गराउँदा अपरेसन गर्ने भन्ने रहेछ। उहाँको त 9-10 mm कतिको थियो है, 10 mm 11 mm कतिको थियो, अपरेसन गर्ने कुरा गरिरहेको थिएँ, पित्तमै हो।
9-10 त। पित्तमै उहाँको पनि।
अनि फेरि उहाँ डराउनु हुँदो रहेछ अपरेसन नगराउने सकेसम्म भनेर। अनि मलाई कन्ट्याक्ट गरेपछि मैले भान्जी पर्छ भनेको हो।
भान्जी कि के? ए फोन गर्ने चाहिँ अर्को समस्या भएको।
हो, भिनाजु उहाँको लोग्ने, मेरो भान्जी पर्छ, सानो चाहिँ उहाँको श्रीमतीको हो।
ए ए दुईवटा सानो।
अनि मैले चाहिँ यो सिकाइदिएँ र मेरो आफ्नै उसबाट आइडीबाट मैले ल्याएर दिएँ।
ए अँ।
पछिसम्म मैले पठाइदिएँ।
कति महिना?
3 महिना खानुभयो कि 3 महिना खानुभयो। र अस्ति चाहिँ यता रेडीतिर जानुभयो, सब सन्चो फ्रेस सब ऊ चाहिँ ठिक छ, केही पनि समस्या छैन अहिले।
ठिक छ भन्नुभयो उहाँले। उहाँलाई यो कफीहरू रेगुलर खुवाउने भयो, खाने भन्नु न।
हो हो, त्यो चाहिँ भेट भयो भने भन्नु पर्ला।
त्यो अरू खाएनन् नि है।
अरू खानु भएन, त्यो स्पाइरुलिना पठाइदिएँ, त्यसपछि कफी पठाइदिएँ होइन, अरे त्यो मसरुम पाउडर, मसरुम मोरिन्जी पठाइदिएँ।
त्यही उस मात्र। मरे अनि मोरेन्जी हो। त्यही तिनटै।
हो, तिनीहरू पठाइदिएको थिएँ। र त्यसपछि फेरि त्यो पनि बल्झेको भन्नु भएन, ठिक छ भन्नुहुन्थ्यो। मैले सोधेको थिएँ पछि होइन, 1 वर्ष भयो, 2 वर्ष भयो, 2 वर्ष भयो, दोहोऱ्याएको छैन।
उहाँले खाएको नि 1 वर्ष बढी भयो, तपाईँले खाएको 2 वर्ष भयो। तपाईँहरूले जे होस् राम्रो।
अनि त्यो उसको लागि चाहिँ पत्थरीको लागि ठिकै गरे जस्तो माने, तर चेक गर्न चाहिँ सकिएको छैन। चेक गर्न जानु छ, म चाहिँ चेक गर्न जान्छु भनिरहेको छु।
त्यही त चेक गर्न जानु भनेको मैले चाहिँ तपाईँले त्यतिखेर के भन्नुभयो भने हे यो के अरे रोगै नभए पनि खानै पर्ने कुरो रहेछ, स्वास्थ्यको लागि राम्रै रहेछ, होस् दुख्यो भने गर्न जाउँला भन्नुभयो के अरे।
हो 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 स्वास्थ्यको लागि ठिक हुँदो रहेछ। हो, त्यही भएर बसिरहेको छु।
2 वर्ष भयो दुखिन होइन।
हो,
अब अरूलाई के भन्न चाहनुहुन्छ यो डिएक्सनको बारेमा?
अब चाहिँ अरूलाई त्यही हो के अरे समस्या हुँदो रहेछ, बिरामी भएर जाने, उपचार गर्ने, औषधि खानेमा लाग्ने खर्चभन्दा थोरैमा नियमित रूपमा खायो भने स्वास्थ्य समस्या नआउँदो रहेछ भन्ने महसुस गरेको छु मैले।
त्यही त तपाईँको 4 महिना जति खाँदाखेरि त्यही 13-14 हजारको हाराहारीमा मासिक खानु भएको त हो नि।
नियमित खायो भने हो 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 त्यति हो।
गर्दाखेरि त कति गयो र?
धेरै धेरै खर्च भएन, धेरै खर्च भएन।
13 दुना 26, लगभग 60,000 जतिमै।
60, 60 65 कफीहरूसँग होइन, खसीखाना सँगै, त्योभन्दा बढी भएन।
त्यतिमै गयो कफी टुथपेस्टहरूसँग। अनि
तर अपरेसन गर्नु पऱ्यो भने लाखौँ जान्थ्यो होला होइन, औषधि खानु पर्थ्यो होला, अनि स्वास्थ्य बिग्रिन्थ्यो होला, त्यो भएन।
जान्थ्यो, फेरि खानु पस्थेन। एउटा अब तपाईँ अब
अनि मैले चाहिँ डिएक्सनको प्रोडक्टहरू सकेसम्म युज गर्नुहोस् भन्ने सबैलाई अनुरोध गर्छु होइन।
हुन्छ, धन्यवाद।
र अर्को कुरा चाहिँ नेपालमै प्रोडक्ट सुरु भएको भन्ने जानकारी आयो के अरे, नेपालमै बनेको र उही क्वालिटीको कफी आज मैले चाहिँ राखेको छु।
आज मैले चाहिँ
आजबाट सुरु भयो नि, यसले चाहिँ सस्तो बनाएको पनि थाहा पाएँ, खुसी लाग्यो होइन। यी सबै यसका प्रोडक्टहरू नेपालमै उत्पादन भयो भने अलि सस्तोमा होइन, स्वस्थ रहन पाइन्थ्यो भन्ने आशा छ।
हुन्छ, अब वान बाई वान हुने भन्ने कुरा छ के अरे।
हजुर हो, हो ल,
तपाईँलाई विशेष धन्यवाद। र तपाईँहरूले अब के कस्तो लाग्यो जानकारी कमेन्ट बक्समा छोड्नुहोला। र तपाईँहरू पनि अब स्वास्थ्य रहनुपर्छ अथवा अब यो अस्वास्थ्य हुनुहुन्छ भने पनि अब उपचार अब मेडिसिन बाहेक चाहिँ अब अपरेसनहरू नगरेर कसरी चाहिँ हामी चाहिँ स्वास्थ्य रहन सक्छौँ र कसरी ठिक हुन सक्छौँ भन्ने सोचमा हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। र तारा घरती अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूको मोबाइलमा चाहिँ यस्ता यस्ता भिडियोहरू चाहिँ छिट्टै आउँछ नोटिसद्वारा र तपाईँहरूले देख्न सक्नुहुनेछ भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। Happy good morning DXN.
हुन्छ हुन्छ।